globalawaz.com, विश्वको आवाज।
ग्लोबल आवाज समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्ने चाहना व्यक्त गरेकी छिन्। आइतबार वा सोमबारको राष्ट्रिय सभाको बैठकमा राष्ट्रपति उपस्थित हुने र बैठकलाई सम्बोधन गर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। साँझ 6 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने बैठकले रिक्त रहेका 4 सचिवको नियुक्ति गर्नेछ। सचिव रिक्त रहेका स्थानमा पदपूर्तिका लागि लोकसेवा आयोगले सहसचिव बढुवाको सिफारिस गरेको छ। आयोगले प्रशासन समूहबाट सहसचिवहरू गणेश पाण्डे, मधुसूदन बुर्लाकोटी र कृष्णहरि पुष्करलाई सिफारिस गरेको छ। उनीहरूमध्ये एकजना सचिव नियुक्त हुनेछन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले विश्वासको मत नपाएपछि अरूलाई प्रधानमन्त्री बन्न किन नदिएको भनी प्रश्न गरेका छन्। संसद विघटनको निर्णयको प्रतिरक्षामा बहस गर्न आएका अधिवक्ता परशुराम कोइरालालाई प्रधान न्यायाधीश जबराले प्रधानमन्त्रीले आफूले विश्वासको मत नपाएपछि आफ्नो दलको समर्थन अरूलाई दिने दायित्व किन निर्वाह नगरेको भनी प्रश्न गरेका हुन्। जातीय विभेदलाई प्रश्रय दिएको आरोप लागेका शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले राष्ट्रिय मानव अधिकार आयोग समक्ष गल्ती महसुस भएको बताएका छन्। आयोग पदाधिकारीहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले गल्ती गरेको महसुस भएको र आइन्दा यस्तो गल्ती नगर्ने बताएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले बुधबार विज्ञप्ति जारी गर्दै मन्त्री श्रेष्ठले आफूले गल्ती महसुस गरेको बताएको उल्लेख गरेको छ। विद्यार्थी गठबन्धनको विद्यार्थी संगठनले बिहिबार काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी मार्गमा सरकार विरुद्ध प्रदर्शन गरेको छ।
आज हामी यहाँ पुतला दहन गरिरहेका छौँ। देशभरिका साथीहरू पुतला दहनमा हुनुहुन्छ।
Nepali Congress, Nepal communist party माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको विद्यार्थी संगठनले प्रदर्शनी मार्गमा प्रधानमन्त्रीको पुतला दहनसहित प्रदर्शन गरेको हो। त्यस क्रममा प्रहरीले पुतला खोसेर निभाएको थियो। त्यस क्रममा केही बेर प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा विपक्षी गठबन्धनले सडक आन्दोलन सुरु गरेको हो। सरकारले यसअघि भेरोसेलको पहिलो मात्रा खोप लगाएकालाई असार 22 देखि दोस्रो मात्राको खोप दिने भएको छ। गत जेठ 25 गते भेरोसेलको खोपको पहिलो मात्रा लगाएकाहरूले असार 22 देखि 24 गतेसम्म दोस्रो मात्राको खोप लगाउन पाउने भएका छन्। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले सूचना निकालेर काठमाडौँ महानगर, कागेश्वरी मनोहरा नगरपालिका, तारकेश्वर नगरपालिका, दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका, टोखा नगरपालिका, नागार्जुन नगरपालिका, चन्द्रागिरी नगरपालिका र शङ्खरापुर नगरपालिकाका विभिन्न स्थानमा खोप केन्द्रबाट दिइने बताए। यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया आजको समाचार सुनेर तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला र हाम्रो भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।
globalawaz.com, विश्वको आवाज।